हेर यो मुजी बाहिर देख्दैन।
सोर्ने काफल चाहिँ यहाँ त सोर्ने हो।
ए कान्छी,
के मिठो छ यार,
ए जेठी।
क्या बात यार, काफल हो कि के हो, यति कालो छ, यति कालो छ भने।
ल हजुर, हामी त काफल खाँदै हो होइन गाउँघरतिर हजुर।
एकदमै गर्मी छ, गर्मीले भोइस पनि सुकेको छ।
गर्मी पनि छैन, चिसो।
हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई तेजी बिसी अफिसियल भ्लगमा। आज म घरदेखि दुल्लु जाँदैछु र दुल्लु परीक्षाको इक्जामको तयारी गर्नको लागि बुकहरू किन्न जाँदैछु र हाम्रो आज दुल्लुको यात्रा कस्तो हुन्छ सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले भने आफ्नो कामतिर लागौँ। छैन,
हेलो, हाम्रो यात्रा दुल्लुसम्म
हामी ब्याङ्कसम्म छ अरे,
ब्याङ्क।
दुल्लु ब्याङ्कसम्म के हुन्छ हाम्रोको आजको यात्रा, गएको काम यदि सफल हुन्छ कि हुँदैन र सफल होस् भन्न चाहन्छु। अहिले पनि हामी बाटोमा छौँ। अब हामी प्रत्यक्ष रूपमा ब्याङ्क कुन्सा ब्याङ्क नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कसम्मको यात्रा हो हाम्रो आज।
हो,
अनि त्यहाँसम्म गएपछि हाम्रो त्यहाँको अब घुइँचो कतिको छ, पालो आउँछ कि आउँदैन, पैसा निक्लिन्छ कि निक्लिँदैन, अरू काम पनि छ हाम्रो। र त्यहाँ गइसकेपछि हामी त्यहाँको लाइभ भिडियो पनि बनाउनेछौँ। एकदमै गर्मी छ, गर्मीले भोइस पनि सुकेको छ।
गर्मी पनि छैन, चिसो पनि छैन, मिडियम छ।
आज भने मौसम पनि एकदम मिडियम खालको छ, तर भने मलाई चाहिँ स्वास्थ्य के भन्छ यो भोइस सुकेर एकदमै बोल्न नसक्ने अवस्थामा भएको छ। तर पनि बनाउनु पर्यो भिडियोहरू, अब आफ्नो कामतिर लाग्नु पर्यो भनेर बनाइरहेको। अहिले भने हामी जान्छौँ, let's go. आज हामी जङ्गलतिर जाँदैछौँ काफल खानको लागि। यदि जङ्गलमा काफल पाकेको छ कि छैन, केटीहरू पाउँछ कि काफलहरू पाउँछ, दुई चिजमध्ये एउटा जे भए पनि हुन्छ यी बोकाहरूलाई। त्यसको लागि भनेर हामी
फाइनल्ली गाइज, आज हामी विजय माविको माथि जङ्गलमा काफल खान आइरहेछौँ। हाम्रो निशब्दजी मिस्टर तेजेन्द्र कुमार विश्वकर्मा यहाँ काफल खाँदै हुनुहुन्छ।
काफल खान सक्नुहुन्छ। हेर्नुहोस्,
हेर्नुहोस्, यस्तै हो काफल मिठो छ, दामी छ। त्यही भएर हाम्रो आज दुईवटा लक्ष्य छ क्या। हाम्रो इक्जाम पनि फाइनल भयो आज। अनि त्यसपछि ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ नजिकै, ऊ त्यहाँ नजिक हेर्नु त, त्यहाँ घरभन्दा जस्ट यता एउटा त्यो दिशा गर्न गएको, त्यो खुल्ला दिशामुक्त घोषणा कहिलेदेखि भएको, त्यो साले गदालाई थाहा नभएर यहाँ जङ्गल जङ्गलमा दिशा गरिरहेको छ। त्यता हेर्नुहोस्, हाम्रो मिस्टर तेजेन्द्र कुमार बिसीले काफल खाँदै हुनुहुन्छ। हामी पनि यस्तै हो गाइज, अब काफल खानुभन्दा नि हामी भिडियो बनाउन इन्ट्रेस्टले म आएको हो।
देख्न सक्नुहुन्छ तपाईँ, मैले काफल टिपेर ल्याइसकेको चाहिँ कति कालो छ यो खाँदाखेरि।
गाइज हेर्नुहोस्
अब क्या मिठो छ, देख्न सक्नुहुन्छ यहाँ काफलहरू।
यता,
यदि खान चाहनुहुन्छ भने तपाईँहरू पनि
यो पुरा हाम्रो बेइज्जत हुने होइन कि गाइज, यो जसले त्यस्तो बोल्छ त्यसकै बेइज्जत हुन्छ। हामी त अब सिम्पल
लेजेन्ड आइसकेको छ
लेजेन्डले जति बेला पायो त्यति बेला यहाँ रफसफ बोल्ने होइन कि गाइजहरू त्यो।
त्यो कापलेर मा चोत
अनि हाम्रो काफल जङ्गलमा टन्न छ क्या, म यो काफल नखाएर यहाँ भ्लग बनाइरहेको छु होइन गाइज। यस्तै हो पारा
तमुजी हिँडिरहनु
हिँड्यो भने त मेरो शान्ति बजार निक्लिहाल्यो भने
काफल खान आइरहेछौँ। अहिले जमानाकी केटीहरू हामीलाई बाल दिन लाइनन्।
खानलाई
हेर्नु गाइस, हाम्रो स्कुल ऊ तल छ, ऊ त्यहाँ देखिरहेको हाम्रो स्कुल हो ऊ।
त्यो झन् माथि माथि माथि
अनि ऊ त्यो रुखमा
मा कसम केटी गइसक्यौ।
छत्र कुमार खड्काज्यू काफल खान लाग्नु भएको छ। यस्तै हो
केटी पनि पाइयोस्, कापल पनि पाइयोस्,
दोहोरो लक्ष्य, हामी दोहोरो लक्ष्य लिएर आएको हो। ल ल गाइस,
साप पनि नमरोस्, लट्टी पनि माटिनु, साप पनि मरोस्, लट्टी पनि नमाटियोस्,
नबाची लट्टी पनि नभाँचियोस्, त्यो भएर गाइस।
गर्नु पनि पाइयोस्, कापल खानु पनि पाइयोस्, हो कि नै?
ल गाइस, हाम्रो किशोर
देख्न सक्नुहुन्छ यहाँको काफल यति पाकेको छ, यति खाने भए आउनुहोस् है गाइज।
कान्छी, तिमीले
गाइस यहाँ तर पुती
पुरा हेर्नुहोस्,
डिब्बा ल्याएको
पाइन्छ, अझै पुतीवाला पनि पाइन्छ केटा हो।
यस्तो पार काफल, क्या बात यार, काफल हो कि के हो, यति कालो छ, यति कालो छ भने।
ल ल यता पनि हो तेजेन्द्र। ल हजुर, हामी त काफल खाँदै हो होइन गाउँघरतिर हजुर।
कुन ठाउँ हो यो, कुन ठाउँ अरे हो केटा?
जङ्गलमा
बातडी बातडी भन्नु।
हेलो, हामीहरू आइसकेका छौँ रुखमा, यति यहाँ काफल पाकिरहेको छ भने पुरा के भन्छ यहाँ काफल होइन, एकदमै राम्रोसँग पाकिरहेको छ, देख्न सक्नुहुन्छ।
आइटम चढाइदिएले गाई केटाहरू मलाई। त्यसो लगे मुजी यो खाने गाँडा। हेर यो मुजी बाहिर देख्दैन।
सोर्ने काफल चाहिँ यहाँ त सोर्ने हो,
ए कान्छी,
के मिठो छ यार,
ए जेठी।
काफल यति कालो हुँदाखेरि पनि हामी आजसम्म खान नआएर यार, बाब्रे।